सामेल छौँ र यो सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनुपर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा मोड्ने काम गर्नु हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्नु हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ। अप्ठ्यारो त छ र सबभन्दा बढी अप्ठ्यारो हाम्रै पार्टीलाई छ। हिजो एक किसिमको अवस्था थियो, अवस्थामा परिवर्तन भएको छ। हामीले विभिन्न पार्टी र नेताहरूसँग एक ढङ्गले सम्पर्क कायम, संवाद कायम गरेका थियौँ, सहकार्य गर्दै आएका छौँ। अर्को ढङ्गले जानुपर्ने हो कि भन्ने खालको अवस्था पनि बनेको छ। अब यी सबै कुराहरूको सन्दर्भमा हामी कुनै पनि पार्टी फुटोस् भन्ने पक्षमा छैन, कुनै पनि पार्टी लडाइँ लडौँ, झगडा गरौँ भन्ने पक्षमा पनि छैन। हामी सबै मिलेर अगाडि बढौँ भन्ने हामी पक्षमा रहन्छ। अब कतिपय कुराको सन्दर्भमा पनि काठमाडौँमा विभिन्न नेताहरूसँग संवादमा र छलफलमा बस्नुपर्ने आवश्यकता पर्छ। तर आज धनुषामा, जनकपुरमा मधेस प्रदेश स्तरीय हाम्रो मुक्ति समाजको प्रादेशिक भेला र दलितहरूको भेलाको आयोजना भएको हुनाले त्यसलाई सम्बोधन गर्नका लागि म यहाँ तपाईँहरूको माझमा उपस्थित भएको छु।